हेलो नमस्ते सबैजनालाई चाहिँ म आज टोकियोबाट चाहिँ हजुरहरूलाई चाहिँ welcome गर्न चाहन्छु। म नेपालबाट पनि टोकियो आइसकेँ है। अब के गर्ने, आफ्नो काम यताउता सबै कुरो हेर्नै पर्यो। सधैँभरि नेपाल बसेर मात्रै नहुने, नेपालमा पनि बस्नुको लागि चाहिँ केही अब बाध्यता थियो है, त्यसले गर्दाखेरि चाहिँ बस्नु परेको थियो। र मेरो चाहिँ जे काम थियो नेपालमा चाहिँ पुरा हुन त सकेको छैन, फेरि पनि फेरि मलाई चाहिँ तुरुन्त टोकियो नै फर्कनु पर्ने कामले गर्दाखेरि म फर्केँ होइन। आज म चाहिँ टोकियोमा छु। त्यत्तिकै आज कसो छ के छ यहाँको यसो सानसानो भ्लग बनाऊँ भनेर चाहिँ होइन। ल आज चाहिँ म तपाईँहरूलाई चाहिँ हल्का वरिपरिको यताउता दृश्य देखाउँछु, हेर्नुहोला भन्दै म आज यहाँदेखिबाट चाहिँ भ्लग सुरु गर्न चाहन्छु है त। हस्, हेर्नुहोस् न कति सफा सुन्दर है। एउटा सामान्य चाहिँ साइकल राख्ने ठाउँ पनि छ कि, यसरी सरर चाहिँ यसरी साइकल राखिन्छ है। अनि यसले गर्दा के हुन्छ भने मान्छेलाई चाहिँ जताभावी साइकल राख्ने एउटा बानी हट्छ। अनि त्यसले गर्दाखेरि एउटा वातावरण पनि एकदम रमाइलो हुन्छ होइन, सफा हुन्छ। सायद टोकियोमा बस्ने साथीहरूले त चिन्नुहुन्छ होला म कहाँ छु भन्ने कुरो होइन। ल हेर्नुहोस् न कस्तो मजाले चाहिँ हरेक कुराहरू चाहिँ आफ्नै सिस्टममा चाहिँ चलेको हुन्छ यहाँ होइन। कसैले कसैलाई केही भन्नु पर्दैन, त्यो पनि एकदम बेस्ट लाग्छ मलाई। अनि सबै रोडहरू यताउता सबै चिजहरू होइन, निकै सुन्दर रमाइलो छ टोकियो। कति ठुलो ठुलो बिल्डिङहरू छ है। यदि सानो पातलो भयो भने कस्तो भूकम्प रहित हुनसक्छ होला भनेर चाहिँ हामीले अनुमान गर्नु पर्यो है। यो अहिले चाहिँ नयाँ बनेको बिल्डिङ हो यो, यस्तो एकदम खास सुन्दरमा छ कि, एकदम रमाइलो छ। यहाँको अहिले मौसम पनि एकदम ठिक छ है। यति सुन्दर छ कि है, यति सफा छ, यति सुन्दर छ है। हुन त म अब धेरै वर्ष त भएको छैन, 20-21 वर्ष भयो जापानमा बसेको होइन। फेरि पनि तपाईँको यति सफा सुन्दर ठाउँ यो हुँदा हुँदै पनि मलाई चाहिँ मेरो आफ्नै नेपाल चाहिँ प्यारो लाग्छ के, चाहे जस्तो सुकै होस् न है। त्यहाँको हरेक चिजहरू चाहिँ मेरो मनमा चाहिँ लागिरहन्छ होइन। उकाली ओह्राली वन जङ्गल खोला नाला यताउता सबै चिजहरूले चाहिँ जहिले पनि चाहिँ यस्तो रमाइलो सहर छोडेर चाहिँ त्यतै जान मन लाग्छ होइन। त्यसका पनि केही कारणहरू होलान् होइन, आफू जन्मेको ठाउँ होइन, आफू हुर्केको ठाउँ, आफ्नो समाज, त्यसले गर्दाखेरि होला जस्तो लाग्छ। यस्तो रमाइलो छ होइन। यस्तो ठाउँहरूमा चाहिँ अब यहीँ हाम्रै नेपाली दाजुभाइहरू चाहिँ कतिजना चाहिँ यतै रमाई बस्नु भएको छ होइन। तर आफूलाई चाहिँ के हो यो आएकै एक, म आएको चाहिँ एक हप्ता भएको छैन, अब नेपाल जाउँ जाउँ भइसक्यो भने यस्तो हुन्छ कि नेपालको माया भनेको होइन। ल यस्तै छ यहाँको चाहिँ जनजीवन है। सबैले आफ्नो आफ्नो नियम पालनाहरू गर्नुहुन्छ। म टोकियोको चाहिँ सिन्जुकु वार्डमा छु होइन। अब यहाँदेखि हजुरहरूले सिन्जुकुको चाहिँ यो बस टर्मिनल देख्न सक्नुहुन्छ। यो चाहिँ सिन्जुकुको चाहिँ बस टर्मिनल हो है। हामी चाहिँ नारिता एयरपोर्ट अथवा चाहिँ हानेडाबाट चाहिँ लोकल बस युज गरेर आइयो भनेदेखि हामी यहीँ नै आइपुग्छौँ। यस्तो अग्लो अग्लो बिल्डिङहरू है। खै यतापट्टि के बनाउँदो रहेछ थाहा भएन होइन।
हेर्नुहोस् है मजाले, मैले त तपाईँहरूलाई पहिले पनि भनिसकेको थिएँ, तपाईँहरू चाहिँ मेरो केसी दाई युट्युब च्यानल खोलेर बस्नुहोस्, म तपाईँलाई चाहिँ टोकियो घुमाइदिन्छु भनेर पहिले पनि भनेको थिएँ। ल हेर्नुहोस्, टोकियोमा कहाँ कहाँ के के छ भन्ने कुरो चाहिँ हजुरलाई कहाँ देख्न मन छ, कुन ठाउँ देख्न मन छ त्यो पनि भन्नुभयो भने मैले त्यहाँ त्यो ठाउँमा गएर पनि मैले चाहिँ भिडियो खिच्ने र हजुरहरूलाई देखाउने प्रयास गर्छु। म चाहिँ सिन्जुकु स्टेसनबाट चाहिँ बाहिर निक्लेँ है। अब यहाँदेखिबाट चाहिँ म हल्का सपिङको साथमा चाहिँ घर फर्किनुपर्छ। हेर्नु कति ठुल्ठुलो बिल्डिङ है। आहा, साँझ साँझ पखको चाहिँ घाम अस्ताउँदो बेला हो यो, त्यसले गर्दाखेरि पनि एकदम एकदम क्लियर छ यो। मौसम पनि त्यति खराब छैन, राम्रो छ। आहा, हेर्नुहोस् न, यस्तो मजाको सिँढीहरू है, यस्तो कहिले देख्ला। एउटा सानो चिज चाहिँ हजुरलाई दिन्छ, हेर्नुहोस् न, यो चाहिँ भर्याङ चढ्ने बेलामा पनि त्यस्तो लाइनसँग चढ्छन् के मान्छेहरू। यहाँ यस्तो सिस्टम छ होइन, यही हो कि नेपालमा खास फलो गर्नुपर्ने होइन। एउटा सामान्य एउटा सिँढी चढ्नको लागि पनि वहाँदेखिबाट चाहिँ लाइन हुन्छ कि, सबभन्दा मान्नुपर्ने यही हो कि हामीहरूले फलो गर्नुपर्ने। जापानमा आइसकेपछि हामीले हरेक चिजमा चाहिँ लाइन देख्नुभयो। ल हेर्नुहोस् न कस्तो लाइन चढ्छन् यिनीहरू, जतिसुकै भिड होस् होइन, त्यसै त मतलब होइन कि आफ्नो सिस्टमलाई चाहिँ फलो गर्ने कि त्यो राम्रो हो कि, एक अर्कालाई चाहिँ डिस्टर्ब नगर्ने होइन, त्यो नै सबभन्दा राम्रो कि। हाम्रो देशमा चाहिँ नेपालमा यत्तिकै भिड हुन्थ्यो भनेदेखि यहाँ कति हल्ला हुन्थ्यो होला, सायद म मात्रै बोलेको छु होला यहाँ, अरू खासै त्यति बोलेको देखिँदैन। मेरो पछाडि चाहिँ दुईजना भाइहरू बोल्नु भएको छ, नै भने एक अर्कामा मतलबै छैन कि, आफ्नो आफ्नो बाटो गर्ने, आफ्नो आफ्नो खाने होइन, कसैले डिस्टर्ब पनि नगर्ने, त्यस्तै सिस्टम छ कि। त्यो नै सबभन्दा बेस्ट मनपर्छ क्या। सिन्जुकु स्टेसन हो यो। ल हेर्नुहोस् न कस्तो राम्रो कि